ल दर्शकवृन्द, आज मैले कुखुराको मासुको फ्राई तथा ग्रेभी खाने मन भएर मैले यो मासु ल्याएर पखालेर चटक्क पारेर यहाँ राखेको छु। यो मासुमा हाल्नलाई प्याजलाई पखालेर काटेर सानो सानो टुक्का पारेर यहाँ चिटिक्क पारेर राखेको छु। यहाँ यो तेल तात्दैछ त्यो मासुको लागि। यहाँ गरम मसलालाई यसो अलिकति कुटेर राखेको छु हैन। यहाँ यो के जाइपत्ती कि के भन्छ यसलाई, यो पनि यहाँ छ। र त्यसपछि यो कि काश्मीरी मिर्च, गरम मसलाहरू भइगयो। यो लसुन अदुवाको पेस्ट, लसुनको पेस्ट, यो खोर्सानी, यो लास्टमा यो पिरो नखानेलाई निकालिसकेपछि यो अकबरे खोर्सानी, यो कश्मीरी मिर्च कलरको लागि भयो, यो हर्दीको लागि, हर्दी पहेँलोको लागि भयो, यो नुन भयो, स्वाद अनुसारको नुन हाल्छौँ, यो गरम मसला, यो गरम मसला हाल्छु म यहाँ। यहाँ अलिकति टिमुर हाल्नु पऱ्यो भने टिमुरको धुलो पनि राखेको छु यहाँ। भने यो चाहिँ जिरा धनियाँको धुलो हो, यो सबै हाल्छु म। र तेल लगभग तातियो तातियो वा पड्काउने कुराहरू पड्काउँछु। दर्शकवृन्द, मैले यो प्याजमा के अरे यो तेल मैले अघि उमालेको तेलमा मैले चाहिँ जिरा र मेथी झानेर अनि यसरी प्याज यहाँ हालिसकेँ। अब यसलाई रातो हुन्जेलसम्म, प्याज रातो भएपछि मात्रै मासु हाल्छु र अन्य मरमसलाहरू प्रयोग गर्दै जानेछु। प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, यो प्याज लगभग यो पुरा फ्राई भइसक्यो, यो रातो भयो, यसको कलर चेन्ज भयो, यसमा प्याजमा भएको पानीहरू लगभग सुक्यो। यो अब यसमा चाहिँ कुखुराको मासु हाल्नलाई यो रेडी भयो। अब म यसमा कुखुराको मासु हाल्छु। ल, मैले मासु हालेर हर्दी हालेँ र एकपल्ट चलाएँ। अब यसलाई म छोप्छु केही बेरपछि, अनि अन्य मरमसलाहरू, नुनसहितका अन्य मरमसलाहरू यसमा प्रयोग गर्छु। दर्शकवृन्द, ल हेर्नुहोस् यहाँ मासु पुरै तरिकाले फ्राई भयो पुरै। म अब यो चलाउनु बाँकी छ, म चलाउँछु। वाह, मुखै रसाउने, मुखै रसाउने, mouth watering chicken meat, it is fry only हैन। यो चिकन मिट चाहिँ फ्राई भएको छ। अब यसलाई म थोरै फ्राई निकाल्छु हैन, पिरो नहालिकन, र झोल पनि बनाएपछि पिरो नहालिकन थोरै निकाल्छु। अनि चाहिँ मजाले कलरेबल पिरो हाल्छु र पिरो अकबरे खोर्सानीको पाउडर प्लस काश्मीरी, यहाँ छ है, यहाँ काश्मीरी लाल हो, काश्मीरी लाल पनि हाल्छु। यो कलर दिन्छ यसले, यो कलरको लागि हो। पिरो चाहिँ थोरै मात्रै हुन्छ है, यो पिरो चाहिँ खास हुँदैन हैन। अब मैले हाल्ने भनेको चाहिँ काश्मीरी लाल र त्यो हो, जतिखेर चाहिँ यो पिरो हाल्ने बेला आउँछ। अहिलेको लागि म अब यसलाई म अर्को फ्राई थोरै निकाल्छु। अनि त्यसपछि यहाँ भक भक उम्लेको पानीमा ग्रेभी बनाउने हो मैले। दर्शकवृन्द, यो पिरो नहालेको चाहिँ यो हो र यो मेरो नाति सानो बच्चा छ, सानो 2-3 वर्षको बच्चा हो। यसको लागि पिरो नहालिकन फ्राई निकालिदिएको छु। यसलाई जसरी उसले बनाओस् त्यसको मम्मीले। ल, पिरो नहालिकन यो छ। अब पिरो हाल्छु। यहाँ पानी बक बक उम्रिएको छ, अब पिरो हाल्छु है। ल, पानी बक बक उम्रिएको छ। दर्शकवृन्द, हेर्नुहोस्, मैले अघि भक भक उमालेको पानी मैले यहाँ हालेँ र यसलाई मैले चलाएको चाहिँ छैन, अब म चलाउँछु। म भक भक उम्लेको पानी यहाँ हालिसकेपछि यसरी भएछ है। अब यसलाई म चलाएर मिसाइदिन्छु नि, सबै ठाउँमा डढिरहेछ। यहाँ सबै मैले यसलाई ल हेर्नुहोस्, यो मेरो पित्तलको कराही, मैले फलामको कराहीमा पानी तताएको थिएँ होइन। ल हेर्नुहोस्, अब यसलाई चाहिँ मजाले पाक्ने भयो, यो एकदमै स्वादिलो भएर छ। पहिले मैले चाहिँ यसको चाहिँ अब टेस्ट लिनुपर्ने चाहिँ हो, पहिले उम्लोस् होइन। पिरो हालेको छैन, मलाई पिरो नहालिकन मजा आउँदैन, तर नुन चाहिँ चेक गर्छु, नुन चाहिँ पहिले नै चेक गर्छु, मासु नखाइकन होइन, नुन चाहिँ चेक गर्छु। ल म फेरि पिरो हालेपछिको कुरामा आउँछु। दर्शकवृन्द, मैले यहाँ कश्मीरी लाल र अकबरे खोर्सानी थोरै बास्ना सुकाइदिएँ होइन। बास्ना यो चिकन होइन, कुखुराको मासुले बास्ना यसो अकबरे खोर्सानी लियो र यो सबै कश्मीरी लाल यो लाल बनाउने हो। यो चाहिँ खोर्सानीकै लाल हो है। फेरि यो कुनै यस्तो छैन यसमा। अब यसको कलर कस्तो आउँछ बिस्तारै अब पाक्छ। म यसो यसलाई ग्रेभी मात्रै बनाएको, मैले झोल बनाएको होइन। यो झोल भने धेरै धेरै हुन्छ होइन, थोरै मिठो गरेर खाने भनेर झोल पनि खानु मिल्यो होइन। यस्तो छ कुरोहरू चाहिँ। ल अब फेरि अब मैले यसलाई चाहिँ अब के गर्न मिल्यो, ट्याक्क कलर चाहिँ मजाकमा आएको छ। अब एकछिन यसको चाहिँ टेस्ट चाहिँ अब आउँछ है। अब चाहिँ यसको टेस्ट आउँछ, टेस्ट पनि आउने भयो होइन, कलर पनि आहा, हेर्दै खाउँ खाउँ मुखै रसाउने भइसकेको छैन। अब यसले पिरिर तेल निकाल्छ अनि मुख रसाउने हुन्छ है त। हेर्नुहोस्, ल हेर्नुहोस्, म एकछिन छोपिदिन्छु, यसरी छोपिदिन्छु, ट्याक्कै पिरिर तेल निकाल्छ अनि म आउँछु। ए एकछिनमा आउँछु ल है त। ल अब चाहिँ यो पिरिर तेल निकाल्यो, अब ग्रेभी भयो, अब चाहिँ ग्रेभी भयो। झोल खानु मन लाग्यो भने अब यसमा झोल थप्न मिल्यो, सुप बनाउन मिल्यो। यो आजको यो रेसिपी, मेरो रेसिपीमा मनपर्नेहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। कस्तो लाग्यो मैले आफ्नो हातले पकाएको यो? वा, अरूले पकाएको होइन नि त, मैले बन्द गरेँ। अब म स्टोभ बन्द गरिदिन्छु है। ल हस्, ल मैले स्टोभ पनि बन्द गरेँ, देख्नुभयो? स्टोभ बन्द गरेपछि ल यस्तो आयो, स्टोभ बन्द गरेपछि यस्तो भयो। ल स्टोभै बन्द गरेँ मैले, ग्यास स्टोभ बन्द गरेँ मैले, ग्यास स्टोभ। अब मैले कहाँ केही गर्दिनँ, यसलाई छोपिदिन्छु मात्रै अब है, चलाउँदिनँ, चलाइनँ मैले चलाइनँ, यसलाई छोप्छु अब यसो। मैले यसलाई राम्रोसँग यसको तातो पनि नजाने गरी छोपिसकेँ। ल हेर्नुहोस्, फेरि पछि आउला।